अहिले नेपालको एउटा इमर्जिङ मार्केट भनेर चाहिँ हाइड्रो इन्सुरेन्स कन्स्ट्रक्सनको फेजको पनि र अपरेसनल फेजको पनि, त त्यसमा चाहिँ रिइन्सुरेन्स एरेन्जमेन्ट एकदमै चुनौतीपूर्ण, जोखिमपूर्ण भएर देखिन्छ। यसको लङ टर्म सोल्युसन चाहिँ के हुन्छ सर?
यसको लङ टर्म सोल्युसनको लागि चाहिँ अब म पर्सनली मेरो भ्यू भन्नुपर्दाखेरि चाहिँ एभ्री हाइड्रो पावरमा पहिला चाहिँ रिस्क प्रोफाइलिङ हुनु पऱ्यो अथवा रिस्क एसेसमेन्ट गरेर मात्रै अन्डरराइटिङ गर्नु पऱ्यो जस्तो लाग्छ। जुन कुरा हामीले पनि स्ट्रिक्टली लागू गर्न सकेका छैनौँ र बिमा कम्पनीले पनि भोलन्टरली आफूले चाहेको खण्डमा चाहिँ रिस्क एसेसमेन्ट गर्नुहुन्छ, रिस्क अनि बल्ल बिमा अन्डरराइटिङ गर्नुहुन्छ। एउटा चाहिँ त्यो गर्दाखेरि पनि राम्रो अन्डरराइटिङ भयो भने राम्रो प्रिमियम अथवा प्रपर प्रिमियम आउने र लसको पनि पर्न सक्ने कम देखिन्छ। अर्को कुरा चाहिँ अब हाम्रो नीति नियम निर्देशिकामा पनि जुन नेपालभित्रै गर्नुपर्ने पुनर्बिमाका व्यवस्थाहरू हुनसक्छ, यो चाहिँ मेरो पर्सनल ओपिनियन भयो होइन। त्यो कुराहरूलाई र त्यहाँ नीति नियम निर्देशिकालाई पनि अलिकति, किनभने अहिलेको 21st century भनेको त फ्री मार्केट हो नि, ओपन मार्केट हो नि, धेरै कुरा चाहिँ नीति नियम निर्देशिकामा बाइन्डिङ गर्दाखेरि चाहिँ बाहिरका गुड रिन्सरहरू आउने एभिन्युजहरू त बन्द हुन्छ नि, होइन र? किनभने सबै रिस्क चाहिँ पहिला चाहिँ यहीँभित्र एसेसमेन्ट गर्नु पऱ्यो अनि बाँकी मात्रै जाने भन्दाखेरि त राम्रो रिइन्सुरहरू नआउनु पनि सक्छ नि। यसमा पनि केही लिबरलाइज हुने भयो भने चाहिँ यो कुरामा पक्कै पनि राम्रो हुन।